शब्दले उहाँलाई धन्यवाद दिनु भन्ने मेरोमा शब्दको धेरै कमी भएको छ, म आफूले महसुस गरिरहेको छु। र पनि उहाँले म जस्तो एउटा अलिकति अब भन्नु पर्यो उमेर अलिक उँभो गएकै पार्टीको एउटा मान्छेलाई उहाँले विश्वास गर्नु भएर, म माथि भरोसा गर्नु भएर उहाँले जुन चाहिँ यो आज वर्किङ प्रेसिडेन्टको पोस्ट मलाई दिनुभयो, त्यसको निम्ति म उहाँलाई आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 2014 13 तारिक मार्चमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा म सामेल भएपछि लगातार मैले जहाँसम्म मेरोबाट हुनसक्छ मैले पार्टीको निम्ति काम गरेको जस्तो मलाई लाग्छ र हुनसक्छ अब मैले पार्टीले दिएको सानोतिनो जति पनि मेरो योगदान छ त्यसैलाई नजरमा राखेर, मध्यनजर राखेर हाम्रा सम्माननीय मुख्यमन्त्री महोदय साथै अति जनप्रिय नेता, मेरा आफ्ना पनि नेता भन्नु पर्यो, उहाँले त्यो जम्मैले हेरेर सायद यो जुन चाहिँ यो मान्छेले कथाङ्कल यो वर्किङ प्रेसिडेन्ट जिम्मा लिएर काम गर्न सक्छ, उहाँले जुन चाहिँ विश्वास उहाँले गर्नुभएको छ, म उहाँलाई यति आश्वासन दिन चाहन्छु कि जुन चाहिँ विश्वास उहाँले म माथि गर्नुभएको छ, त्यो विश्वासको म जहाँसम्म मेरो यथाशक्ति म त्यो विश्वासलाई म कायम राख्ने वाला छु र म कुनै पनि हालतमा म हाम्रो पार्टीको काममा कुनै किसिमको कमी हुनु दिने म छुइनँ। नमस्कार, मेरा जम्मै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका साथीहरू, विशेष गरेर हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय साथै हाम्रो पार्टी प्रेसिडेन्ट महोदयलाई म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जुन चाहिँ उहाँको ठुलो हृदयको एउटा उदाहरण आज पाइहाल्यो यहाँनिर। र म उहाँलाई कुन शब्दले उहाँलाई धन्यवाद दिनु भन्ने मेरोमा शब्दको धेरै कमी भएको छ, म आफूले महसुस गरिरहेको छु। र पनि उहाँले म जस्तो एउटा अलिकति अब भन्नु पर्यो उमेर अलिक उँभो गएकै पार्टीको एउटा मान्छेलाई उहाँले विश्वास गर्नु भएर, म माथि भरोसा गर्नु भएर उहाँले जुन चाहिँ यो आज वर्किङ प्रेसिडेन्टको पोस्ट मलाई दिनुभयो, त्यसको निम्ति म उहाँलाई आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 2014 13 तारिक मार्चमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा म सामेल भएपछि लगातार मैले जहाँसम्म मेरोबाट हुनसक्छ मैले पार्टीको निम्ति काम गरेको जस्तो मलाई लाग्छ र हुनसक्छ अब मैले पार्टीले दिएको सानोतिनो जति पनि मेरो योगदान छ त्यसैलाई नजरमा राखेर, मध्यनजर राखेर हाम्रा सम्माननीय मुख्यमन्त्री महोदय साथै अति जनप्रिय नेता, मेरा आफ्ना पनि नेता भन्नु पर्यो, उहाँले त्यो जम्मैले हेरेर सायद यो जुन चाहिँ यो मान्छेले कथाङ्कल यो वर्किङ प्रेसिडेन्ट जिम्मा लिएर काम गर्न सक्छ, उहाँले जुन चाहिँ विश्वास उहाँले गर्नुभएको छ, म उहाँलाई यति आश्वासन दिन चाहन्छु कि जुन चाहिँ विश्वास उहाँले म माथि गर्नुभएको छ, त्यो विश्वासको म जहाँसम्म मेरो यथाशक्ति म त्यो विश्वासलाई म कायम राख्ने वाला छु र म कुनै पनि हालतमा म हाम्रो पार्टीको काममा कुनै किसिमको कमी हुनु दिने म छुइनँ। र विशेष गरेर काम गर्नुपर्ने छ हामीले पार्टीको माध्यमबाट हामीले सारा सिक्किमको निम्ति, सारा सिक्किमे जनताको निम्ति हामीले काम गर्नुपर्नेछ। र यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जसको जन्म उहाँले दिनुभएको 21 दिसम्बर 2009देखि, त्यहाँदेखि पार्टीको नामकरण 4 फेब्रुअरी 2013मा जुन चाहिँ दिनुभएको छ, यो पार्टी अहिले यति साह्रो जनप्रिय भएर गएको छ। उहाँको जुन चाहिँ यो दूरदर्शिता, उहाँको जुन चाहिँ विशाल हृदय, उहाँको जुन चाहिँ एउटा कमिटमेन्ट छ, त्यसको फलस्वरूप आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टी 2019मा सरकार बनाउन सकेपछि 2024मा आएर राखेर 31वटा, 32मा 31वटा सिट जित्नमा सफल भएको छ। र अब हामीले काम गर्नुपर्नेछ पार्टीको लागि, पार्टी अगाडि बढाउनुपर्छ। पार्टीको जुन चाहिँ हामीले जति एक्टिभिटिज छ, त्यो एक्टिभिटिजलाई हामीले एकदम राम्रो किसिमले चलाउनु पर्ने, पार्टीहरू कसरी हामीले, के भन्छ, अर्गनाइजेसनलाई कसरी हामीले चलाउनु पर्ने, कसरी चाहिँ एउटा, के भन्छ, यसलाई चाहिँ सशक्त पार्टी बनाउनु, त्यसलाई हामी काम गर्नुपर्नेछ। र सम्माननीय मुख्यमन्त्री महोदय साथै हाम्रा पार्टीका अति श्रद्धेय पार्टीका अध्यक्ष महोदय श्री प्रेमसिंह गोले तामाङ, त्यसै पनि उहाँ सारा संसारमा उहाँ एउटा विशाल हृदय भएको एउटा करुणाको एउटा सागर भनेर जम्मैले चिनिन्छ र उहाँले जुन सिक्किमको निम्ति काम गरेको छ, त्यो त हामीले यहाँ व्याख्यान गर्नुपर्ने पनि छैन। र म भगवान्सित यति प्रार्थना गर्न चाहन्छु कि सिक्किमको देवी देवता, गुरु रिम्पोछे, केन्चोसुम, त्रिरत्न जम्मैले हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयलाई उहाँको दीर्घ आयु कायम राखिदिउँ, उहाँको स्वास्थ्यलाई उहाँले सधैँ कायम राखिदिउँ र उहाँको जो काम पनि अहिले सिक्किमको निम्ति र सारा गरिबको निम्ति र सिक्किमको निम्ति गरिरहेको छ, यसमा उहाँले हमेसा हमेसा सफलता पाओस्। र हामी जति पनि पार्टीका कार्यकर्ताहरू छन्, हामीले पनि आज मिलेर हामीले एउटा कसम खानुपर्नेछ कि हामीले चाहिँ आफ्नो स्वार्थ बिर्सेर पार्टीको लागि काम गरौँ, पार्टीको साथसाथै सारा सिक्किमको निम्ति हामी काम गर्ने हामीले प्रण लिनुपर्नेछ। र त्यही समयको निम्ति हामीले आफ्नो स्वार्थ बिर्सिनुपर्नेछ र हामीले यो जुन चाहिँ हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी छ, यो पार्टीलाई चाहिँ अगाडि बढाउनमा कुन किसिमको हामीले सहयोग दिन सक्छ, कुन किसिमको योगदान हामीले दिन सक्ने, कुन किसिमको सजेसन्सहरू, एडभाइसहरू, सुझावहरू हामीले दिनुपर्ने, त्यो हामीले गर्नुपर्नेछ। समय यस्तो किसिमको आएको छ र अब हाम्रो अहिले, के भन्छ, सुनौलो सिक्किम, समृद्ध सिक्किम, सामर्थ्य सिक्किमको जुन चाहिँ एउटा हाम्रो सिक्किम हाम्रा अध्यक्ष महोदयले जुन चाहिँ एउटा नारा दिनुभएको छ, यो नारालाई हामीले चाहिँ यसलाई चाहिँ कार्य रूपमा परिणत गर्नुपर्नेछ। त्यसको निम्ति हामीले काम गर्नुपर्नेछ र हामीले जुन चाहिँ बिपाशा, सिक्किमको विकास चाहिँ बिजुली, पानी, सडकको माध्यमबाट कसरी हामीले सारा सिक्किममा चाहिँ यो जुन चाहिँ यो बिजुली भयो, पानी भयो, सडकको आपूर्ति हामीले गर्नुपर्नेछ यसलाई। किनभने कुनै पनि जग्गाको विकासको निम्ति सडक, पानी हुनु जरुरी, विशेष गरी सडकको हुनु जरुरी छ र बिपाशालाई हामीले लिएर अगाडि बढ्नुपर्छ। सिक्किम समृद्ध सिक्किम, सुनौलो सिक्किम, समृद्ध सिक्किम, सामर्थ्य सिक्किम हामीले बनाउनु पर्नेछ र विभिन्न जति पनि हाम्रा प्रकोष्ठका जति साथीहरू छन्, म उहाँहरूलाई दुई हात जोडेर बिन्ती गर्न चाहन्छु, हामी आऔँ, जम्मै मिलेर केही क्षणको लागि हामीले आफ्नो स्वार्थलाई बिर्सौँ र हामीले हाम्रा सम्माननीय अध्यक्ष महोदयको हातलाई बलियो पारौँ र सिक्किमलाई चाहिँ साँच्चै नै यो धरतीको, पृथ्वीको एउटा हामी स्वर्ग बनाउनुतिर लागौँ भन्ने म भन्न चाहन्छु। धन्यवाद।